भन्नु राम्रोसँग बस ल।
तिमी है, हस्, ल ल ल है, नराइकन बस, त्यो टिस्युले पुछ बाबा, तिमी एकदम राम्रो हुन्छ तिम्रो अब है।
हस् ल बाई। नरौ है, नरौ, रुनुहुन्न नि। अब तिमीलाई राम्रो हुन्छ, तिमी राम्रोसँग बस है। है ल बाई, म आउँछु बेला बेला भेट्न है।
ल ल ल है, ल सङ्गीता ल।
ल बाई। ल।
के गरेको तपाईँलाई, के भएको आँखामा चाहिँ?
मलाई त्यो केटीहरूले
कहाँ?
मित्रनगरभित्र
ए, अनि हजुरको घर चाहिँ गोर्खा कहाँ?
गोर्खा। च्याङ्ली।
च्याङ्ले। को को हुनुहुन्छ घरमा?
मम्मी र छोरी।
मम्मी र छोरी। अनि छोरीको बाबा
हुनुहुन्न।
हुनुहुन्न? के गर्नुभयो?
बित्नुभयो।
बित्नुभयो? कति भयो, कत्रो छ छोरी?
हजुर।
हजुर,
4 वर्ष भन्ने जस्तो लाग्यो।
4 वर्ष 5 वर्षको छ।
5।
ए, आमाले हेर्नु भएको छ। बाबा हुनुहुन्छ हुनुहुन्न?
ड्याडी 18 वर्ष भयो बित्नुभएको।
हो। अनि छोरीलाई छोडेर आउनुभयो। पहिला कहाँ बस्नु भएको थियो?
इन्डियामा।
हजुर नै इन्डियामा बस्नुभएको?
हजुर।
ए, कति भयो नेपाल आउनुभएको?
3 वर्ष।
पहिला कहाँ बस्नुभएको थियो? अहिले यहाँ चाहिँ, यहाँभन्दा पहिला कहाँ बस्नुभयो?
यहाँ चाहिँ म्याजिक माउन्टेनमा।
के गर्नुहुन्थ्यो त्यहाँ?
त्यही होस्टेलमा झाडु पोछा गर्थेँ।
अहिले चाहिँ छैन। यहाँ बस्नुभएको कति भयो हजुर?
23 गते आएको।
त्यसको त आउनुभएको। नरुनुहोस्, रुनु हुँदैन, त्यसो छ हामीसँग।
त्यही त, किन रुनु?
नरु, अब हामी छौँ नि, बस्नु त हामीसँग। रुनु हुँदैन, रोएर हुन्छ लाटे, रुनु हुँदैन त। यो चाहिँ के गर्यो, औषधि लगायो यसमा? लगाएको छ? खाना खायो?
छैन।
खाएको छैन? कहाँ सुतेको पहिला यहाँ?
यहीँ पाटामा।
राति पनि यहीँ सुत्ने हो?
यस्तो चिसोमा है।
यस्तो चिसो छ।
केही डर छैन राति बाहिर सुत्दा डर
डर त हुन्छ नि, कति गजरी केटाहरू आउँछ, ट्यापे केटाहरू आउँछ, डर त लाग्छ नि, डर लागेर के गर्नु।
हजुरको परिचय
म चाहिँ संस्थाको अध्यक्ष हो होइन। तपाईँ अहिले यस्तो हालतमा हुनुहुन्छ भन्ने खबर पाएर तपाईँलाई उद्धार गर्नुको लागि हामी आएको होइन। अब तपाईँ पहिला त आफै बिमारी हुनुहुँदो रहेछ होइन। तपाईँको पहिला मेडिकल लगेर उपचार गर्छौँ हामी। तपाईँलाई बस्न इच्छा छ त सानो सानो बच्चाहरूलाई माया गरेर?
अनाथ आश्रम हो।
हो,
त्यहाँबाट फेरि निस्किन पाउँछ या पाउँदैन कहिले पनि
त्यस्तो निस्किरहन त हामी दिँदैनौँ।
होइन। जस्तो कि मतलब घर जान।
तपाईँले घर जान चाहनु भएको बेलामा जान पाउनुहुन्छ, तपाईँको बच्चा पनि ल्याएर राख्न पाउनुहुन्छ, बुझ्नु भएन?
अनि मेरो मम्मीलाई पनि सपोर्ट गर्ने मेरो कोही पनि छैन होइन। अनि
नरु नरु
मम्मीलाई पनि हेर्नुपर्छ मैले।
हो।
उमेर कति छ मम्मीको?
मम्मी चाहिँ कहाँ हो?
मम्मीको उमेर कति भयो?
49 वर्ष।
हो। अनि घरमा घर छ कि नै?
घरमा मेरो घर छैन, मम्मीको घर हो, म माइत बसेको।
हो,
घर चाहिँ माइती चाहिँ कहाँ हो?
गोर्खा।
गोर्खा च्याङलिङले।
गोर्खा।
मेरो घर चाहिँ, मेरो बुढाको घर चाहिँ धादिङ हो अरे, मेरो इन्डियामै बिहे भएको हो कि।
ए,
अनि बुढाको घर ठेगानाहरू सबै थाहा छ?
छैन, थाहा भए त म जान्थेँ होला नि त।
हो। अनि के लभ गरेर बिहा गरेको?
होइन, मम्मीहरूले बिहे, हाम्रो फ्यामिली नै पुरै इन्डियामा थियौँ हामी।
हो। अनि के छ त, बस्न राजी छौ हामीसँग?
भन्दा राजेश चाहिँ मेरो मम्मीलाई अलिकति भएन, म त्यहाँ बसिसकेपछि खर्च पानी, नानी पढाउने, म पनि बस्छु होइन, काम गर्छु, मम्मीलाई पनि यताउति हेरचाह गर्नु पऱ्यो, बुढेसकालमा सबै हेर्नु पऱ्यो हो कि हेर्नु पर्ने त।
हेर्नुपर्छ, आफ्नो आमालाई हेर्नु पर्यो जाने।
त्यही हो मेरो, अर्को के। मम्मीले केही गर्न सक्नुहुन्न, छोरीलाई र मलाई गर्नुहुन्छ भने म गर्न तयार छु।
छोरीलाई पढाइदिन्छौँ होइन, अनि तपाईँको उद्धार गर्छौँ। अब तपाईँले मम्मीलाई कति के गर्नुपर्ने हो होइन। अब धेरै ठुलो सपोर्ट त हामी पनि सक्दैनौँ, किन हामीले एउटा आफै
महिनामा दुई चार हजार रुपियाँ दिए मम्मीलाई पुग्छ। मम्मीले के नै गर्नुहुन्छ र, एक बोरा चामल भयो मम्मीलाई 2 महिना पुग्छ।
त्यही खानालाई बस्नलाई घर छँदैछ आमाको, खानाको लागि असुविधा
भइहाल्यो नि।
हजुर, त्यही
हुँदैन, त्यसको लागि टेन्सन नगर्नुहोस्।
त्यो त सक्छौँ हामी, त्यो त सक्छौँ।
हो, त्यति मात्रै हो। अनि त्यही हो, मम्मीले नुन तेल पानी यता त्यही मात्रै हो।
त्यही
खाना हामीले जे खान्छौँ तपाईँले पनि त्यही खाने हो।
अनि नानीलाई मसँगै राखेपछि अब हजुरले गर्नुहुन्छ भनेपछि नानीलाई राखेपछि मलाई के फरक, नानी र मसँगै बस्छौँ होइन। माइती बस्यो अनि माइतीमा के अरे बस्दाखेरि सबैले हेला गर्दा पनि भइएन होइन।
हामी आमा बच्चा छुट्याउँदैनौँ।
नानीलाई राखिदिनुहुन्छ पढाइदिनुहुन्छ भने त्यसको लागि चाहिँ राजी छु। नानीलाई छोडेर चाहिँ म बस्न सक्दिनँ।
होइन, नानी लिएर आएरै राख्ने हो, हामी माउ र चल्ला चाहिँ छुट्याउँदैनौँ हामीले है। बच्चा र आमा कहिले पनि छुट्याउँदैन। तपाईँको आमालाई पनि खानाको लागि दुःख हुँदैन, हामीले जे सक्छौँ त्यो हामीले गर्छौँ।
नानीको चाइल्ड राइट्स हामी कहिले पनि हर्न गर्दैनौँ, चाइल्ड राइट्स हो त्यो होइन। हामी बच्चा एकतिर राख आमा बस भन्ने हामी कहिले पनि गर्दैनौँ। हामी कतिजनाले झुकाएर ल्याएको हुन्छ आमा छैन भनेर त हामी त्यस्तोलाई त हामीले उनीहरूलाई पुनर्स्थापना आफ्नै घरमा गरेको छौँ भने अब तपाईँको त आफ्नो नानी बस्ने ठाउँ छैन भने आमासँगै पक्कै अभियसली बस्छ नि बच्चा त होइन।
रेडी गरौँ न।
तपाईँ चाहिँ काम गर्न इच्छुक हुनुहुन्छ कि हुनुहुन्न?
म सन्चो भएपछि त म जे पनि गर्छु होइन, जे पनि भन्नाले त्यस्तो नेगेटिभ चाहिँ होइन कि मतलब झाडु पोछा भाँडा बर्तन सबै म गर्न सक्छु।
त्यही हो, घरमा बस्दाखेरिमा खाना खाने भाँडा धुने त त्यो त कन्टिन्यू त भइहाल्छ होइन।
अनि त्यो बालबच्चाहरूलाई पनि आफ्नै छोराछोरी बहिनी भाइ जस्तो देख्नुपर्छ होइन।
हो नि त, हो नि।
हाम्रो त अनाथ आश्रम जस्तो छैन, एकदम डिफ्रेन्ट छ है।
दर्शक नमस्कार, सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ। म मधु आचार्य फेरि पनि यहाँको माझमा उपस्थित भएको छु। दर्शकबिन, दुई चार दिन अगाडि एकजना चेली केही महिलाहरूबाट चाहिँ कुटपिट भएपछि आफ्नो स्वरूप देखाउँदै अचेत अवस्थामा सडकमा फेला पर्नुभएको थियो। उहाँको भिडियो सामग्री यहाँहरू सबैजनाले हेर्नुभएको छ र उहाँभित्रको दर्दनाक कहानीहरू पनि पक्कै पनि धेरै दर्शकहरूले थाहा पाइ पनि सक्नुभएको छ। यति बेला ती चेलीलाई उद्धार गर्नका लागि संस्थाबाट दिदीहरू आउनुभएको छ। विशेष गरी त्योभन्दा अगाडि म अलिकति कुराकानी गर्छु। उहाँ अत्यन्तै धेरै पीडामा गुज्रिनु भएको रहेछ। करिब 5 वर्ष अगाडि उहाँको श्रीमानको डेथ भइसकेपछि सानो बच्चा आफ्नो आमालाई हेरेर बस्नुपर्ने यी चेली एकाएक किन सडकमा पुगिन्? के भयो यिनको जीवनमा? कसले यिनको जीवन तहस नहस पारिदियो? घरबाट सडकसम्म के कारणले आइपुगिन् भन्ने विषयमा अलिकति प्रश्न गर्छु। स्वागत छ सबैजना, सबैभन्दा पहिला तिनैजनालाई।
नमस्कार तपाईँहरूलाई पनि धन्यवाद।
के नाम तपाईँको?
सङ्गीता बस्नेत,
हजुर, नरुनु नरुनु,
नरुनुहोस् न बहिनी, नरोइकन भन्नुहोस् न, तपाईँ त राम्रो हुनुभएको छ त अब त।
बहिनी नरुनु, त्यस्तो रुनु हुँदैन, ए त्यस्तो रोएर हुन्छ। तपाईँ त अब त राम्रो ठाउँमा जाने हो होइन, हामीले तपाईँलाई लिन आइसकेको छौँ, तपाईँ अब रुनै पर्दैन।
अब त त्यही त, यत्रो दाजुभाइ दिदीबहिनीहरूले सपोर्ट गरिरहेछ तपाईँहरूलाई दाइ
हेर्नु त यस्तो दाजुहरू तपाईँको लागि कति।
सङ्गीता बस्नेत।
भाइ।
सङ्गीता बस्नेत। र यतापट्टि हुनुहुन्छ दर्शकबिन, जहाँ अप्ठ्यारो आइलाग्छ त्यहाँ पक्कै पनि समस्यापछि समाधान हुन्छ। त्यस्तै समस्याको समाधान गर्नको लागि चेलीको यो उमेर एउटा छोरी मान्छे भइसकेपछि छोरी मान्छेलाई आइपर्ने समस्याहरू, महिला भएपछि महिलाको सेवामा निरन्तर जुट्नुभएका दुई दिदीहरू हुनुहुन्छ। संस्थाबाट उहाँहरूले चाहिँ सबिनाको जीवन रक्षाका लागि, सबिनाको जीवन बचाउनको लागि र उनलाई न्याय दिनको लागि अथवा उहाँलाई संरक्षण गर्नको लागि भगवान बनेर आइदिनु भएको छ दुईजना दिदीहरू। परिचयतिर जान्छु। यहाँको नाम चाहिँ?
हस्, मेरो नाम रिता राई हो, म चाहिँ संस्थाको अध्यक्ष हो।
संस्थाको नाम चाहिँ?
अनाथ बालबाटिका सङ्घ हो, यो चाहिँ भैँसीपाटीमा छ। अहिले 23 वर्ष रन गरेर 24मा लाग्यो। र त्यहाँ चाहिँ आमा बाबा नभएको भाइ बहिनीहरू होइन, बालबालिकाहरू एक दिनको दुई दिनको पनि छ हाम्रोमा, जो चाहिँ अहिले 3-4 वर्षको भएका छन्। र यो काम गर्दाखेरि चाहिँ मैले अन्य सङ्घ संस्थामा गएर हेर्दाखेरि त्यति चाइल्ड राइट्स नभएको जस्तो मलाई फिल भएर अनि मैले चाहिँ पहिला 7 जनादेखि सुरु गरेँ। अनि अहिले चाहिँ अब निरन्तर रूपमा हामीले चलाइरहेका छौँ।
कतिजना हुनुहुन्छ?
अहिले चाहिँ 20 जना छन्। एक्चुअली हाम्रोबाट ब्याचलर 12 पास गरेर पनि गइसके कति बच्चाहरू।
पक्कै पनि सामाजिक काम भइरहेको छ, जीवन पाएका छन्। जीवन र मृत्युको दोसाँधमा बसेर लड्ने, आफ्नो जीवनलाई त्यत्तिकै खेर फालेका, अचेत अवस्थामा सडकमा बसेका धेरै पीडा भएका चेलीबेटीहरू, त्यस्तो दुःख पाएकालाई संरक्षण गर्नुभएको छ। यहाँको नाम चाहिँ?
हजुर नमस्ते, म कल्पना चापागाई, म पनि यही संस्थामा समन्वय गरेर काम गर्छु दिदीसँगै।
कोअर्डिनेटर हो हाम्रो संस्थाको।
हजुर हजुर।
पक्कै पनि अब एकछिनमा हामी यहाँहरूसँग कुराकानी गर्छौँ। सबैभन्दा पहिला सबिनाजीको समस्या के भएको हो, के कारणले उहाँ घरबाट सडकमा आइपुग्नु पर्यो, कस्ता कस्ता चुनौतीहरू छन्, समस्याहरू के छन् भन्ने विषयमा अलिकति जानकारी लिउँ।
सरी, मेरो सर, मेरो नाम सबिना होइन कि सङ्गीता बस्नेत हो।
सरी सङ्गीता,
म घरबाटै, म पहिला एनडिएमै बस्थेँ होइन।
पहिला के गर्नुहुन्थ्यो तपाईँ?
अनि त्यसपछि म अहिले काठमाडौँ आएको 23 गते आएको हो।
काठमाडौँ आउनुभएको कति भयो?
23 गते आएपछि मैले मेरो यो 2 दिन होटलमा काम गरेको थिएँ। त्यसपछि मलाई केटीहरूसँग साथी भेट्न जाँदाखेरि मलाई पिटेर अनि मेरो यो हालत गरेको। धेरै बेसरी पिटेको पनि होइन भन्नाले फेरि अब चोट त लागिहाल्यो होइन। दुईचोटि मात्रै हानेको, उनीहरूको हातमा औँठी रहेछ कि, औँठीले गर्दाखेरि मलाई यो हालतमा पुऱ्यायो। अब म यति ठुल्ठुलो सरहरू म्याडमहरूसँग यस्तो बोल्न पनि जान्दिनँ, मैले जानेको पनि छैन, बोलेको पनि छैन अहिलेसम्म, फर्स्ट टाइम हो।
तपाईँ त्योभन्दा पहिला तपाईँ इन्डियामा बस्नुहुन्थ्यो। तपाईँको श्रीमानको आजभन्दा 5 वर्ष अगाडि डेथ भयो, तपाईँको सानो छोरी पनि छ, गोर्खा घर भन्नुभयो होइन?
हजुर
अफ the record तपाईँले त्यो कुराहरू गर्नुभएको छ।
हजुर।
गोर्खाबाट तपाईँ भर्खर 23 गते आउनुभएको,
पहिला आएको थिएँ म शिव मन्दिरभित्रै रोड पार ए म्याजिक माउन्टेन गेस्ट हाउसमा।
केमा काम गर्नुहुन्थ्यो पहिला? गेस्ट हाउसमा काम गर्नुहुन्थ्यो।
हजुर।
त्यसपछि केही गल्ती अथवा केही काम गर्नुभयो तपाईँले जसको कारणले तपाईँलाई कुटाइ खानु पऱ्यो?
होइन होइन, लकडाउन भयो नि, लकडाउन भएपछि म घर गएँ, घर गएपछि अनि म 23 गते आएको।
काम छोड्नु भएको थियो त्यहाँ?
हजुर, लकडाउन भएपछि होटलमा काम लागेको थियो, खाजा घरमा।
23 गते आएर के काम गर्नुभयो? आज घरमा काम गर्नुभयो।
हजुर।
घरमा मम्मी हुनुहुन्छ माइतीमा, बाबा बच्चा म घरमै हुनुहुन्छ गोर्खामा मम्मीसँगै।
हजुर। हुनुहुन्न। हजुर। हजुर।
पैसा कमाउनको लागि तपाईँ काठमाडौँ आउनुभयो, फेरि पनि तपाईँ खाजा घरमा होटलमा काम गर्नुभएको थियो।
हजुर। हजुर।
त्यतिकैमा तपाईँ माथि आक्रमण भयो।
हजुर।
अनि आक्रमण भयो होइन, तपाईँलाई एक किसिमको बिरामी हुनुभयो, उपचार गर्न सकिन्थ्यो, फेरि त्यहाँ काम गर्नु भएन किन?
काम नगरे किन भन्दाखेरि उहाँको साउनीले मलाई के भन्नुभयो भने तिम्रो आँखा सन्चो भएपछि मात्रै काममा आऊ, अहिले तिम्रो आँखा सन्चो छैन, तिमी काम गर्न सक्दैनौ भन्नुभयो। अनि त्यसपछि अनि निस्किन हिँडेको।
अन्त काम पाउनु भएन अथवा गर्न चाहनु भएन,
अन्त काम गर्छु भनेर गर्छु भन्दाखेरि के भन्यो भने कोरोना भाइरस लागेको त साइड लाग साइड लाग भनेर बाटो हिँड्न पनि दिएन।
बाटो हिँड्न दिएन। अन्त तपाईँ कतै तपाईँबाट पो गल्ती पो भयो कि अथवा तपाईँले ड्रिङ्क्सहरू केही गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, गर्दैन त्यस्तो त होइन कि उनीहरूले के भन्यो भने मेरो आँखामा चोट लाग्यो भने त आँखाबाटै कोरोना हुन्छ र अर्काले पिट्दैमा कोरोना हुन्छ।
होइन, उहाँले भनेको एउटा प्रश्नको जवाफ दिनुहोस् न। तपाईँ ड्रिङ्क्स अल्कोहोलिक कहिले कहीँ लिनुहुन्छ कि लिनुहुन्न?
कहिलेकाहीँ त्यस्तो अब अलिकति तनाव हुँदा अथवा तपाईँको श्रीमानबाट पनि तपाईँ हुनुहुन्न होइन, श्रीमान पनि डेथ भएको छ, सानो बच्चाको सम्झना पनि आउँछ होला आमा भइसकेपछि होइन, घरमा हुनुहुन्छ, कहिलेकाहीँ जान ढिला हुने विभिन्न समस्याहरू हुन्छन्। त्यो बिचमा कहिलेकाहीँ तनाव भएर कहिलेकाहीँ खानुहुन्छ?
घरमा म खाँदिनँ होइन। म होटलमा पहिला काम गर्दा चाहिँ के हुन्थ्यो भने त्यहाँको साउसाउनीले पनि यो भन्थ्यो कि तिमीहरू के अरे व्यापार गराउनुको लागि त्यो ड्रिङ्क्स चाहिँ गर्नुपर्छ हल्का हल्का भनेर बियर सियर चाहिँ पिलाइदिन्थ्यो। अनि हाम्रो घरमा त हामी त कहिले पनि खान्थेनौँ।
भन्नाको मतलब तपाईँलाई जुन होटलमा राखियो त्यो होटलमा तपाईँलाई प्रयोग गरियो अथवा तपाईँ गेस्टलाई फकाउन अथवा चाहिँ त्यो खालको काम गर्नुपर्थ्यो तपाईँले।
होइन, त्यस्तो नेगेटिभ चाहिँ भन्नाले त्यो ड्रिङ्क चाहिँ गराउनु आफ्नो व्यापारको लागि यस्तो गर उस्तो गर चाहिँ भन्थ्यो उनीहरूले, के अरे रक्सी पिउनुपर्छ, यो गर्नुपर्छ, खाइदिनुपर्छ।
ल
मलाई थोरै भए पनि एक गिलास भए पनि दुई गिलास त माग भनेर यस्तो भनेर यस्तो भन्ने हुन्थ्यो होइन मलाई। अनि त्यही हो।
अनि अब त्यहाँ काम पनि गर्नुभयो, पहिला पनि काम गर्नुभएको तपाईँ होइन, अब चिनजान पनि भइसक्यो मान्छे, सडकमै किन आइपुग्नुभयो तपाईँ?
हजुर।
कसले गर्दा तपाईँ सडकमा सुत्नुपर्ने अथवा यो चिसो मौसम छ होइन, मङ्सिर पुसको समय छ, के कारणले तपाईँ सडकमै झर्नु पर्यो?
अनि मलाई आँखामा यस्तो भयो भएर नि घिन लाग्छ अरे, मलाई कोर आएको रे, कोरोना लगाएको रे, के के जाति भन्छ।
तपाईँ अब जसरी तपाईँलाई चाहिँ जुन हिसाबले तपाईँलाई संस्थामा लग्न खोजिएको छ, जसरी तपाईँलाई संरक्षण गर्नको लागि एउटा छोरी मान्छे, तपाईँले अघि अफ the record पनि भन्नुभयो, यो सडकमा सुत्दाखेरि ट्यापे गजडीहरू आउँछन्, जिस्काउँछन्, म एउटा छोरी मान्छे होइन, अलिकति लैङ्गिक हिंसाहरू पनि हुन्छन् होला, के छ यो समस्याहरू के के भोग्नु परेको छ तपाईँले अहिले?
मेरो सबै यहाँको टोलहरूलाई सोध्नु म कति समस्या भोग्छु, रात दिन यहीँ सुत्छु बाटामा यसरी नै, यति नै मेरो ओढ्नी भनेको नोचन भनेको नि।
भयो भयो, नरुनुहोस्।
यति धेरै दुःख गर्नुभएको छ, गोर्खा त्यति धेरै टाढा पनि होइन, घर किन जान चाहनु भएन तपाईँ?
घरमा मेरो कमाएर दिने मेरो मम्मीलाई छोरीलाई पाल्ने कोही पनि छैन। एउटा महिना मम्मीको जग्गा भएर जग्गा बेचेर दाजुभाइ छ नि त उनीहरूले, अनि फेरि त्यो जग्गा बेच्दा मम्मीलाई गाह्रो पर्छ नि त।
जग्गाहरू छैन होइन, काम गरेर खाने वातावरण छ कि छैन?
काम गर्न म इन्डिया बस्ने मान्छे, मैले त्यो खेती किसान गर्न आउँदैन मलाई।
मम्मीले चाहिँ गर्नुहुन्छ।
मम्मीले गर्नुहुन्छ अनि त्यो बुढी मान्छेको कमाइ खाएर म बस्ने हेर्न कसले चाहन्छ त।
तपाईँले जे जे भनिरहनु भएको छ सबै साँचो बोल्नुभएको छ।
साँचो बोल्नु भएको न झुट बोलेको चाहिँ हेर्नु म माथि सिधा सिधै घाम
नराम्रो म त रोएको हेर्नै सक्दैन।
ल भयो भयो, नरुनु नानी।
नरोने नरोने त्यस्तो होइन।
होइन, उहाँले सोध्नु पनि आफ्नो ऊ हो होइन, हामीले पक्कै पनि।
पक्कै पनि यो दर्शकवृन्द, हामी निरन्तर सामाजिक काममा लागिरहँदा अथवा यस्तै पीडितहरूको गरिरहँदाखेरि कतिपय त्यस्ता चेलीहरू पनि फेला परे जो सडकमा बसेर घरमा धेरै बुवा आमा जीवित भई भइकन पनि मेरा बाबा आमाको मृत्यु भइसकेको छ, म यसरी पीडित भएँ, असहाय भएँ, म माथि वज्रपात पऱ्यो भनेर झुटो बोल्नेहरूको पनि लाइन थिए, ती मान्छेहरू पनि छन्। त्यस कारणले मैले अलिकति तपाईँबाट धेरै कुराहरू बुझ्न चाहेको हुँ र विशेष गरी तपाईँलाई संस्थाबाट आउनुभएको छ दिदीहरू, जसले यो अप्ठ्यारो अवस्था जसरी तपाईँले गजडीहरू आउँछन् जिस्काउँछन् भन्ने बित्तिकै त्यो एउटा महिला भइसकेपछि महिलाको झन् धेरै पीडाहरू बुझ्छन्।
हिजो पनि खाना खान नपाएर दिदीले खाना ल्याएर दिनुभएको हो, यहाँको दाइले खाना ल्याएर दिनुभएको हो। सोध्नु यो दिदीलाई, यहीँ हुनुहुन्छ।
संस्थामा जान चाहनुहुन्छ तपाईँ?
मेरो छोरीलाई हेर्नु पऱ्यो, अलिअलि महिना दुई महिनामा भेट्न जान घर चाहिँ जान दिनु पऱ्यो कि मम्मीलाई त्यहीँ भेट्न बोलाउनु।
होइन होइन, छोरीलाई त तपाईँले लिएरै आउनुहोस् होइन।
छोरी नै यहीँ आउने?
हजुर
तपाईँलाई छोरी चाहिँ ल्याउन दिन्छौँ हामी, आमा बच्चा छुट्याउँदैनौँ।
हजुर।
किन भन्दाखेरि त्यो नानीको राइट्स भनेको तपाईँसँग बस्ने हो होइन, र त्यसले पढ्न पाउनुपर्छ, खान खेल्न पाउनुपर्छ, उसको राइट्स हो। र तपाईँले काम गर्नुहोस्, हामी तपाईँको नानी पनि हेरिदिन्छौँ, तपाईँलाई पनि राम्रो गर्छौँ। र तपाईँको आमा पनि अब तपाईँले हेर्नुपर्छ भनेदेखि होइन, हाम्रो आफ्नो हाम्रो संस्थाले कतिसम्म हेर्न भ्याउँछ, कतिसम्म गर्न भ्याउँछ, हामी गर्छौँ, त्यो हाम्रो बलबुताले भ्याउँछ।
पक्कै पनि। तस्बिन म अलिकति जान चाहन्छु, उहाँको पीडा देखिसकेपछि संस्थाबाट यी चेलीलाई आफ्नै चेली सम्झेर, आफ्नै दिदीबहिनी, आफ्नै घरको सदस्य सम्झेर यी चेलीलाई असुरक्षित हुनुबाट जोगाउनको लागि, सुरक्षा दिनको लागि दिदीहरू आउनुभएको छ। अलिकति यतापट्टि खास यो सर्वप्रथम भिडियो मलाई लाग्छ सामाजिक सञ्जालमा भिडियो आइसकेपछि नै तपाईँहरूको ध्यान यतातिर तानियो होइन।
हजुर।
सुरुमा चाहिँ हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई उहाँको पीडा, उहाँको दुःख, उहाँको चाहिँ हाउभाउ, ती चिजहरू देख्दाखेरि, उहाँले भनेका कुरा सुन्दा चाहिँ कस्तो लाग्यो? यतापट्टि क्यामेरा
कतिपय चेलीहरू मैले उद्धार पनि गरेको छु होइन। गर्दाखेरि कस्तो भयो भने कतिपय चेलीहरूले अहिले यहाँले भन्नुभएको जस्तै कतिले झुट बोल्ने होइन, मेरो कोही पनि छैन भन्ने, अनि संस्थामै कुनै किसिमको एक किसिमको बदमासीहरू भयो, केटाहरूसँग कुराहरू गर्ने भयो। अनि त्यसपछि बुझ्दै जाँदाखेरि उनीहरू चाहिँ कस्तो भने पहिल्यैदेखि अलिकति दुर्व्यसनीमा पनि लागेको रहेछ, कोही ड्रग्स पनि खाँदा रहेछन्, कोही ड्रिङ्क्स गर्दा रहेछन्। केटीहरू मात्रै भनेर नि हामीले एकदम काइन्डली, हामीले एकदम ब्लाइन्डली विश्वास गरेर पनि हुँदैन रहेछ। कतिपय दिदीबहिनी छोरी चेलीहरूलाई हामीले राम्रोसँग हेर्नुपर्छ र यो बाटो नजाऊ त्यो बाटो नजाऊ भने मैले कतिलाई त केटाहरू पनि भेटेको थिएँ, छोराहरू पनि भेटेको थिएँ। त्यस्तो छोराहरूलाई पनि मैले रिहाबमा लगेर सपारेर राखिदिएको छु होइन। अहिले उसले नयाँ जीवन पाएको छ।
धाकेमा त
जसले 1 रुपियाँ अरूसँग माग्थ्यो भने अहिले पचासौँ हजार गोजीमा हालेर हिँड्ने छोराहरू भएका छन् होइन।
यसो थोरै निकालेर
हामीले गर्दाखेरि अब कस्तो भने मैले उद्धार त हामी यो हाम्रो संस्थाले उद्धार त धेरैलाई गरेको छ। जस्तो आमा बच्चा छुट्याएर बुढाले चाहिँ एकदम अत्याचार गरेर अर्को श्रीमती ल्याउँदा पनि मैले त्यो लेडीलाई चाहिँ मैले अधिकार दिलाएको छु। त्यो छोरी चेलीलाई अधिकार दिलाउने काम, अंश लिने काम सबै त्यस्तो गरेर अहिले हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले 32 वर्षको भयो त्यो छोरी, जो चाहिँ अहिले हेटौँडामा बिहा गरेर गएको छ।
यता यता उसमा आउनु न, यता
उसलाई पनि त्यो बिना बाउको छोरी भनेर गर्थ्यो, उसलाई अंश दिलाएर नागरिकता दिलाएर मैले त्यतिसम्म काम चाहिँ गराएको छु।
दूरसञ्चारपट्टि आउनुहोस् न। कहाँ हुनुहुन्छ? ट्याक्सीमा यता दूरसञ्चारपट्टि, यता मैती जाने बाटोमा, मैती जाने बाटोमा।
तर मलाई चाहिँ अनेस्ट व्यक्ति एकदम मनपर्छ होइन। मलाई चाहिँ कस्तो भने छोरी चेली भनेर पनि मैले धेरैलाई गरेँ, नगरेको होइन।
मैले त्यहाँ सोध्दैछु नि, माइती जाने बाटोमा नि
अब अहिले बहिनीले भन्नुभयो नि भर्खर रेस्टुरेन्टमा केटाहरूलाई ड्रिङ्क्सहरू दिने, त्यस्तो एउटा आइमा यस्तो कि मेरो यो भाइ हो भदा हो भनेर ल्याएर 4 वर्ष त्यो छोरा छोडेर, आफ्नो छोरा रहेछ, 4 वर्ष छोडेर गएको।
मैती।
पछि मैले पेपरमा चाहिँ त्यो लेडिजलाई खोज्दा खोज्दा नभेटाएपछि म आफै एक दिन जाँदाखेरि चाहिँ यस्तो ठाउँमा छ है त्यो भनेर भन्ने थाहा पाएपछि ऊ चाहिँ नि साँच्ची नै क्याबेन रेस्टुरेन्टमा काम गरिरहेको रहेछ। मैले त्यस्तोलाई पनि आफ्नो छोरा जिम्मा लाएर पठाएको छु, पढाइदिएको छु।
गर्नुभयो।
उसले पढाउन नसक्दा मैले बरु तिमी छोरा जिम्मा लिऊ म पढाउँछु भनेर मैले त्यो बाटोबाट हटाएर उसलाई अहिले राम्रो बाटोमा लगाएको छौँ।
पक्कै पनि अति सपोर्ट गर्नुभयो तपाईँले, धेरैलाई जीवन रक्षा पनि भयो तपाईँको कारणले।
र हजुर, धेरैको सपोर्ट एकदम एकदम हजुर,
तपाईँले अघि भन्दै गर्दाखेरि अहिले लाखौँ कमाउन सक्ने पनि भएका छन्, कति ब्याचलर पढेर गएका छन्, कति +2 पढेर गएका छन्।
एकदम एकदम एकदमै हजुर
पक्कै पनि यो सराहनीय कामको लागि धेरै धेरै धन्यवाद। र सामाजिक काम सधैँभरि भगवान्ले जो कोहीलाई यो काम गर्ने हौसला प्रेरणा दिँदैनन्, जसलाई दिन्छन् उहाँबाट सन्तुष्ट सबैले पाएका छन् र धेरैले जीवन पाएका छन् होइन।
हजुर
उहाँले जुन हिसाबले अहिले कुराकानी गर्नुभयो, अब हामी यतापट्टि फर्क्यौँ अलिकति।
हजुर
उहाँको श्रीमान हुनुहुन्न, सानो 5 वर्षको नानी छ होइन, घरमा आमा हुनुहुन्छ माइतीमा, उहाँलाई पनि हेर्नुपर्छ भन्ने अवस्था छ। जुन हिसाबले उहाँले भन्नुभयो उहाँलाई हिजोको दिनमा उहाँलाई प्रयोग गरेर कमाउनुको लागि अथवा उहाँलाई चाहिँ एउटा होटेलमा भनौँ न अलिकति ग्राहक तान्नको लागि होइन त्यसरी प्रयोग गरियो।
हजुर।
ती सबै ठाउँबाट विचलित भएर सडकमा आएको देखिसकेपछि चाहिँ उहाँले जे भन्नुभएको छ त्यसरी उहाँलाई तपाईँहरूले चाहिँ रेस्क्यु गर्न सक्ने अवस्था छ छैन, अथवा कुन अवस्थामा उहाँले के कुनै गल्ती गर्नुभयो भने अथवा उहाँले छोडेर आएर फेरि यहीँ बसिदिनु भयो भने विभिन्न हुन सक्छन् त्यो होइन। समस्या समाधानका बाटाहरू पनि हुन्छन् हुन त, तर कसरी कुन अवस्था भयो भने तपाईँहरूले लिएर जान सक्ने अवस्था छ?
यस्तो भयो भने चाहिँ हामी अब जस्तो उसले त्यहाँ बसिरह्यो भने त it's okay होइन, नो प्रब्लम। तर उसलाई चाहिँ ह्याबिट, कसैलाई ह्याबिट पनि भइसकेको हुन्छ कि बाटोमा बस्छ। हामीले यो संस्था खोल्नुभन्दा अगाडि मैले धेरै वर्ष अगाडि सबैलाई स्टडी गरेर मात्रै मैले यो संस्था खोलेको हो। र कतिपयहरूले अघि यहाँले भन्नुभएको छ झुटो छोरी चेलीले पनि झुट बोलेर बस्छ, आमा बाउ भयो भने छैन भन्छ भने मैले त्यस्तो चेली पनि भेटिसकेको छु क्या, जसको चाहिँ छ, स्टिल छ तर छैन भनेर बसेकोलाई पनि अहिले मेरै संस्थामा छ, सी is still मेरो होममा छन् होइन। एकदम राम्रोसँगले अहिले चाहिँ जुन गल्ती गरेँ, जुन मैले भोगेँ बाहिरको कुराहरू, अब त म एउटा हेभेनमा आएको छु भनेर उसले आफ्ना कुराहरू सबै त्यागेर बसेको छ, राम्रो छ। र यिनी पनि अब त्यसै गरेर बस्छिन् भने यिनको छोरी लिन जान कति दिन लाग्ने हो? पहिला त उसको मेडिकल्ली नै उसलाई ट्रिटमेन्ट गर्नु पर्यो होइन। ऊ आफ्नो शारीरिक पहिला उयो राम्रोसँगले स्वास्थ्य राम्रो भएपछि अनि उसले लिन जाने कुरामा अब जस्तो फेरि केही गरी यिनी फेरि भागेर आइन् भने त मैले कसको सहारा गर्ने हो र लिने हो र? मिडियालाई नै बोलाएर भन्ने हो, त्यही हो हाम्रो काम त त्यति नै हो।
पक्कै पनि त्यो समस्याहरू नआउन्। जसरी तपाईँलाई समस्या परेको छ, समस्याको समाधानको लागि, तपाईँको जीवन रक्षाका लागि उहाँहरू एउटा चाहिँ देउता बनेर आइदिनु भएको छ तपाईँको जीवनमा। तपाईँलाई सक्षम नहुन्जेल अथवा तपाईँ चाहिँ आफ्नो खुट्टामा उभिन नसकुन्जेलसम्म उहाँहरूले त्यो संस्थाबाट उहाँहरूले सपोर्ट सहयोग गर्नुहुनेछ। र म अनुरोध गर्न चाहन्छु, जुन संस्था कसरी चलिरहेछ अब सधैँभरि आफूले गर्न पनि सकिँदैन यी चिजहरू होइन,
यो संस्था चाहिँ मैले आफैले गरेर चलाइरहेको छु, चलिरहेछ।
डोनेसन
डोनेसन भन्ने कुरा चाहिँ तपाईँ हामी नै हो डोनेसन डोनरहरू, एकदम हामी नै हो के। अब कस्तो भनेदेखि मैले सिनेमा बनाएको छु एउटा उदय भन्ने, जो चाहिँ एउटा स्टेटमा बालबालिकाहरू कसरी आउँछ, कुन प्रलोभनले आउँछ, त्यो एउटा डिभिडी बनाएर बाहिर ब्याङ्कहरूतिर दिँदा उहाँहरूले साह्रै मन पराएर अनि त्यो डिभिडी लिने मात्र एउटा काम भयो। तर उहाँहरू आएर भिजिट गरेर मन्थली कति के लाग्छ होइन, त्यो हेल्प गरिदिने, कतिले बर्थडे मनाउनुहुन्छ, कतिले आफ्नो के अरे एनिभर्सरी सेलिब्रेट गर्छन्, कति कति यस्तो। अहिले त यस्तो कि मेरोमा अहिले आर्टिस्टहरू पनि आउँदैछ है धेरै नै। अब यस्तो राम्रो काम गरेको दिदी हजुर किन हामीलाई चाहिँ एउटा सेवा गर्ने मौका नदिसेको भनेर यति धेरै छ, दिनमा 4-5 जना हुनुहुन्छ कोही बेला त।
पक्कै पनि सबैजनाले सपोर्ट र सहयोग गरिदिनु होला। म अनुरोध पनि गर्न चाहन्छु, यदि तपाईँले यो भिडियो सामग्री हेरिरहनु भएको छ भने र उहाँको काम देख्नुभएको छ भने यस्तै अनाथ अचेत अवस्थामा चाहिँ सडकमा भएका चेलीबेटी जसको जीवन रक्षा गर्नका लागि, जसको संरक्षणका लागि खोलिएको संस्थाको त्यो चल्नका लागि खानुपर्छ, बस्नुपर्छ, कपडा लगाउनुपर्छ, औषधि उपचार गर्नुपर्छ, धेरै समस्याहरू छन् संस्थामा। तर सकेसम्म त उहाँले गरिराख्नु भएको छ। तैपनि तपाईँहरूले पनि फजुल खर्च गर्नुहुन्छ अथवा अनावश्यक खर्च गर्ने त्यस्ता रकमहरूलाई सदुपयोग गर्ने हो भने पक्कै पनि सडकमा भएका कोही चेलीहरू भोकै मर्नु पर्दैन, जसका कारणले तपाईँको धर्म पुण्यको काम यहीँबाट प्राप्त हुन्छ जस्तो मलाई लाग्छ।
एक्सक्युज मेरो एउटा सानो एउटा कुरा छ, मैले अर्फनेज राख्दाखेरि चाहिँ मेरो आफ्नै अर्नामेन्ट्सहरू बेचेर होइन गरेँ। अनि बेच्दा बेच्दा म धेरै इन्सपायर भएँ झन् के, उनीहरूले जति पढे एकदमै यो त कान्तिपुरमा नै आएको थियो होइन, अनि कान्तिपुरमा पनि धेरै नै छापियो गहना बेचेर अनाथ आश्रम चलाउने आमा भनेर।
आफ्नै गहनाहरू बेचेरै
अनि त्यसपछि मैले के सोचेँ भने मलाई रेन्टमा राख्दाखेरि त्यो घरवालाहरूले एकदम धेरै दुःख दियो क्या, अनि डलर आउँछ, सल्लाह पनि डलर आउँछ क्या, एउटा सेवा गर्न गयो कि डलर आउँछ भन्ने हाम्रो जुन नेपालीहरूको एउटा कन्सेप्ट छ नि, त्यो चाहिँ म यहीँबाट हटोस् भन्न चाहन्छु। किनभने सबैले डलर आउँछ भनेर गर्दैन, सेवाको भावले पनि गर्छ होइन। मैले 17 वर्षको उमेरदेखि यो काम गरेको, अहिले भन्न त एउटा स्टाइल भइसक्यो, म यति वर्ष उति वर्ष। मेरो राम्रोसँगले एउटा पेपर हेर्नुहोस्, मैले 17 वर्षको, मलाई चिन्ने मान्छेले चिन्छ, 17 वर्षको एजदेखि मैले दिदीबहिनी, आमा बुवा, बालबालिका सबैको सेवा गर्दै आएको र अहिले यो काम गरेको 29 वर्ष भयो मैले होइन। तर मैले यो काम गर्दाखेरि चाहिँ मलाई कुनै किसिमको लेनदेन थिएन होइन, अहिले पनि छैन। अनि एउटा सोसल वर्करले के चाहन्छ भन्दाखेरि आफ्नो जीवन उनीहरूसँग ह्याप्पी हुन चाहन्छ क्या, सबैभन्दा भित्र इन्टरनल ह्याप्पिनेस नै सबभन्दा ठुलो कुरा हो क्या मान्छेको। अनि मैले अर्नामेन्ट्सहरू बेचेँ, त्यसपछि भएन, घरपेटीहरूले किचकिच गरे। अनि मेरो श्रीमान उहाँ एनसी राई हुनुहुन्छ, बाबा अलि यता आइदिनुहोस् न, उहाँ चाहिँ मेरो श्रीमान एनसी राई। अनि म त्यो बच्चाहरूको लागि दिनरात रुन्थेँ। मेरोमा 1 दिनको बच्चा नि आयो, 5 दिनको बच्चा नि आयो, फालिएको सडकमा, जसले चाहिँ पुलिस फ्रम पुलिस है, त्यस्तो बच्चाहरू आयो, किरा परेको बच्चाहरू नि आयो। आउनु सक्नुहुन्छ मेरो संस्थामा कस्तो सेवा गरेको छु हेर्न। अनि त्यहाँ आउँदाखेरि के भयो भन्दाखेरि मैले त्यो बच्चाहरूको लागि घर, अनि मैले जग्गै डोनेसन गरेँ, जग्गा डोनेसन गरेँ। तर घर कसैले सबै हजुर हामीको गोजीबाट 500-500 झिकेर भयो नि टहरो बनाऊ भनेको कसैले पनि दिएन। त्यसपछि मेरै श्रीमानलाई मैले त्यहाँ मेरो अलिकति जग्गा थियो, फेरि उहाँले बेचिदिस्यो, बेचेर मैले अहिले 3 तला घर बनाएर बच्चाहरूलाई डोनेसन दिएर राखेको छु। र मलाई यति एउटा आनन्द चाहिँ के छ भने भरे घरबेटी आउँछ, यी खेलिरहेका बच्चाहरूलाई गाली गर्छ भन्ने चाहिँ छैन, त्यो भयो। अनि मैले घर जग्गा डोनेसन गरेपछि मलाई के फिल भयो भने मलाई हार्टको प्रब्लम भयो है, हार्टको अहिले पनि म डक्टर कहाँ जाँदैछु। अनि हार्टको प्रब्लम भएपछि डक्टर के भयो भने म मरे पनि एटलिस्ट मेरो बच्चाहरूलाई उठाउन चाहिँ कोही पनि आउँदैन, खुवाउन चाहिँ आउँछन् बरु, जा निस्केर जा भन्न चाहिँ कोही नै आउँदैन भने मेरो छोराछोरी र त्यो नानीहरूमा चिन्न पनि सक्नुहुन्न हजुरहरूले है।
पक्कै पनि हामी त्यो भिजिट पनि गर्छौँ त्यो संस्थामा, र जसलाई अप्ठ्यारो परेको छ, जो चाहिँ समस्यामा हुनुहुन्छ र जो मनकारी दर्शकहरू हुनुहुन्छ जसलाई सपोर्ट गर्न मन छ भने पनि सम्पर्क गर्नुहोला, उहाँको संस्थामा भिजिट गर्नुहोला, बुझ्नुहोला सबैभन्दा पहिला।
एकदम जरुरी छ।
त्यस्ता धेरै संस्थाहरू खुलेका छन् पछिल्लो समय, सामाजिक काम गर्ने उद्देश्य भनिन्छ तर कतिपय अनियमितता भएका कुराहरू पनि समाचारमा आउँछन्। ती चिजहरू सबै बुझेर तपाईँहरू आफै गएर उहाँलाई भेटेर उहाँको संस्था अवलोकन गरेर त्यहाँ बच्चाहरूले उहाँले भनेअनुसारको सेवा सुविधा कसरी पाएका छन्, के गरेका छन् भन्ने कुराहरू बुझेर सपोर्ट गर्नको लागि अनुरोध गर्न चाहन्छु। र कसैले सपोर्ट गर्न चाहनुभयो भने तपाईँको यो मनकारी हृदय जुन विशाल भावनाले तपाईँले यो संस्था खोल्नुभएको छ, कसैले सपोर्ट गर्न चाहने त्यस्ता व्यक्तिहरू हुनुहुन्छ भने कसरी सहयोग गर्न सक्नुहुन्छ?
उहाँहरूले अब जस्तो कि अब हाम्रोमा धेरै प्रब्लमहरू हुन्छ होइन, एजुकेसनको लागि चाहिँ मैले आफैले गरेको छु होइन। जस्तो अब दैनिक हाम्रो जुन खर्च छ नि त्यो चाहिँ अब कसैले अब म यति बोरा चामल ल्याइदिन्छु, यस्तो गर्छु उस्तो गर्छु भन्नेहरू हुनुहुन्छ। लत्ता कपडाहरू नयाँ नयाँ ल्याइदिइरहनु भएको छ।
फोन नम्बरहरू त्यस्तो केही छ?
म अहिले हजुरहरूलाई ब्रोसरै दिन्छु। ब्रोसर मेरो फोन नम्बर चाहिँ 9851094852, रिता राई, म रिता राई हो। अनि यो चाहिँ सैबु भैँसेपाटीमा छ। हजुरहरूले सैबुसम्म आएर चाहिँ यो रिता राईको अनाथालय कहाँ छ भन्दा जसले पनि चिन्नुहुन्छ। नाम पनि यस्तो राखिदिनु भएको छ कि आइरन लेडी भनेर नाम राखिदिनु भएको छ। त्यो भएको हुनाले चाहिँ म सँगसँगै अरू संस्थाहरू पनि खोलेको थियो, कति बन्द भयो, तर हामी चाहिँ निरन्तर रूपमा सेवामा लागिरहेछौँ।
सेवामै हुनुहुन्छ। पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
जसरी तपाईँले भन्नुभएको छ त्यसै गरी जे बोल्नुभएको छ त्यसमा भोलि झुटो नठहरियोस् कृपया। त्यस्तो गर्दा पक्कै पनि संस्थालाई पनि समस्या, तपाईँहरूलाई पनि समस्या होइन। जीवन रक्षाका लागि आउनुभएको छ, उहाँहरूले सपोर्ट गर्छु भनिसक्नु भएको छ, के गर्नुहुन्छ अहिले? लिएर जानुहुन्छ उहाँले?
म चाहिँ एकचोटि पुलिस उहाँलाई समन्वय गरौँ कि भन्ने विचारमा छु।
पुलिससँग समन्वय गर्नु, प्रहरीसँग समन्वय गरेर उहाँको डिटेल बुझेर लेखाएर र उहाँलाई ट्रिटमेन्ट आवश्यक उपचार गरेर उहाँलाई चाहिँ
हजुर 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 हजुर। त्यो उपचारको लागि त पिरै गर्नु पर्दैन। म कहाँ डक्टरहरू हुनु, मेरो ज्वाइँहरू नै होइसिन्छ डक्टर, आएर तुरुन्तै गरिदिइसिन्छ। हामी आफै पनि सेवा गर्छौँ। म यहाँ गरेको छैन, अब उसले मेरो घरमा गएपछि म कति उसलाई सेवा गर्छु त उसले देख्छ।
जान चाहनुहुन्छ, खुसी हुनुहुन्छ?
हजुर, यस एकदम।
कति खुसी हुनुहुन्छ? मास्क खोलेर एकचोटि हाँसेको हेर्न सकिन्छ?
हाम्रो संस्था चाहिँ
अनि मेरो सबै मुख फाटेर।
हाम्रो संस्था चाहिँ यो हो। यहाँ
पक्कै पनि यो संस्थामा पनि हामी छिटै भिजिट गर्नेछौँ।
एक दिनको बालकलाई म सेवा गर्दैछु। यो 5 वर्षको भयो अहिले। र मैले स्कुल पनि खोलेको थिएँ यी बच्चाहरूको लागि। म नर्सरीहरू यस्तो यो फ्लोरिकल्चरहरूको पनि सिकाउँछु। यी यत्र ठुला ठुला छोराछोरीहरू यिनीहरू सबै अहिले बिहा भएर बच्चाको आमा भइसके कतिजना त।
उहाँ पनि त्यहाँ गएर यसरी काम सिकेर गर्न चाहनुभयो भने
यो चाहिँ हेटौडाको बनकरियाको बालबच्चा नानीहरूलाई।
बालबालिकाहरूलाई स्कुलमा गएर हामीले स्टेसनरीहरू बाँड्छौँ। यसरी हामीलाई लत्ता कपडा कसैले दिएको बर्ता भयो भने फेरि हामी होममा राख्दैनौँ, नो स्टोर हाम्रोमा। अरू कसैलाई के निड्स छ कि हामी त्यहाँ पुगिहाल्छौँ।
अप्ठ्यारो परेको ठाउँ। पक्कै पनि समय र संवादको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द देखिसक्नु भएको छ, सबै ठाउँमा पाप मात्र हुँदैनन्, धर्म हुने मनकारी नेपालीहरू पनि छन् यो देशमा। एक छाक आफूले खाएर एक छाक चाहिँ खाना नभएकाहरूलाई बाँड्नका लागि खोलिएका संस्थाहरूलाई सपोर्ट गरिदिनु होला म अनुरोध गर्न चाहन्छु र बुझ्नुहोला, बुझेर सपोर्ट सहयोग गरिदिनु होला। समय र संवादको लागि धेरै धेरै धन्यवाद। र अन्त्यमा मैले सोध्न भुलाएका अनि तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् भने कृपया भन्न सक्नुहुन्छ।
म त तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु होइन। एलएस मिडिया भयो अनि बिएम धेरै हुनुहुँदो रहेछ, सबै भाइहरूलाई धेरै धेरै धन्यवाद।
सम्पूर्ण धेरैवटा छौँ।
र मिडियाबाट पनि कतिको फ्युचर बनेको छ र यहाँहरू पनि एउटा फ्युचरदाता, कसैको भविष्यदाता बनेर आउनुभएको छ। तपाईँहरूको लागि सधैँ शुभकामना दिन चाहन्छु दिदीको रूपमा, र सधैँ यस्तै भइरहोस् होइन। मिडियाले चाहिँ मिडियामा पनि कतिपय कुराहरू गलत गलत गइरहेछ भन्ने कुराहरूमा चाहिँ त्यस्तो चाहिँ होइन है, मिडियाले राम्रै गर्छ भन्ने चाहिँ हामी यहीँबाट सन्देश दिन चाहन्छौँ। किनभने आज यो यत्रो राम्रो उद्धार गरिरहनु भएको छ हजुरहरूले। यो चाहिँ because of media हो क्या। त्यही भएर हामी यहाँ आइपुग्नु पनि उहाँ मिडियाले गर्दा हो र यहाँहरू सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद र अझ अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हाँस्नु नि त एकचोटि। यति हो त?
हाँस्ने भएन, मुख उठ फुटेछ क्या, त्यही भएर।
अब खुसी हुनुहुन्छ तपाईँ?
हजुर।
अब बेलुकादेखि न्यानो ओछ्यानमा सुत्न पाउनुहुन्छ तपाईँ?
Thank you so much.
Thank you very much. Thank you.
हामी आउँछौँ, उसको स्थिति हेर्न भए नि आउँछौँ।
त्यही गरौँ है, अब हामी के बिदा हौँ त है।
हुन्छ,
सबैजना बिदा हौँ।
राम्रोसँग बस है तिमी नानु है।
पिर गर्नु पर्दैन, केही भयो भने खाना लाउन प्रब्लम छैन होइन?
के भन्नु छ? के भन्नु छ भन?
केही भन्नु छ तिमीलाई?
छैन, मैले अघि नै हजुरलाई भने त्यति नम्बर हजुर दिनुहुन्छ भनेको।
हाम्रो नम्बर म्यामहरूसँग छ।
मेरो नम्बर उसलाई दिनु है।
उहाँहरूले हामीलाई खोज्नु चाहेपछि उहाँहरूलाई फोन गरिदिनु न भनेपछि है।
हामी कुरा गराइदिइहाल्छौँ
तपाईँ एउटा राम्रो मान्छे
सबै कुरा गर्नु, अपस भएको कुरा चाहिँ नगर्नु है।
राम्रोसँग बस है तिमी, तिम्रो नानी पनि आउँछ भोलि पर्सि तिमीसँगै है, हामी भेट्न आउँछौँ। हस् हस्।
ल बहिनी है।
ल बाई। ल बाई।
के गरौँ त अब म के म ड्राइभ गर्नु हुँदैन अहिले? होइन, ठिक छ, म जान्छु। फर्केर बस्छु।
कसरी जान्छौ?
सर आइसकेको छ नि, ट्याक्सीमा जान्छु।
ए,
ल
ल नानु हस्।
जान्छ जाऊ तिमी यहाँ बुवा आमा है, केही टेन्सन नगर, तिमीलाई नम्बर सम्बर सबै घरमा छ, सबै भाइ बहिनी
राम्रोसँग जाऊ है।
सुन्यौ नि है, खुसी छौ नि? आउँछु।
म आउँछु तिमीलाई भेट्न ल नानु है, राम्रोसँग जाऊ ल।
बुवा आमाले, बुवा आमा है, बुवा आमासँग बस्ने,
बुवा आमा भन्नु, राम्रोसँग बस ल। हस् ल बाई।
ल
नरौ है, नरौ, रुनुहुन्न नि।
किन बस्छ? त्यो टिस्युले पुछ बाबा।
अब तिमीलाई राम्रो हुन्छ, तिमी राम्रोसँग बस है।
है
है ल बाई, म आउँछु बेला बेला भेट्न है। ल बाई।
ल सङ्गीता ल।